तपाईँहरूलाई स्वागत छ एमएटेक च्यानलमा। आज म डिस्कस गर्छु dryness of eye. Dryness of eye आजभोलि कमन प्रब्लम हो, जुन एज बढ्दै गयो भने हाम्रो आँखामा बिस्तारै आँसु कम हुँदै जान्छ र यो क्रममा आँखामा ड्राइनेस फिल हुन्छ र यो प्रब्लम तपाईँको जेनेटिक पनि हुनसक्छ। तपाईँको आँखामा कुनै इन्फेक्सनको कारणले पनि ड्राइनेस हुनसक्छ। जस्तै तपाईँले घर बाहिर निस्कनुभयो भने घाममा, पोल्युसनमा, त्यसको कारणले पनि तपाईँको आँखा ड्राइनेस हुनसक्छ। जस्तै ग्लुकोमा पेसेन्टले कन्टिन्यू मेडिसिन लिइरहेछ भने त्यो पेसेन्टको पनि आँखा ड्राइनेस हुनसक्छ। जस्तै अब हामीले ल्यापटप, मोबाइलमा काम गर्दै जानुभयो भने लगातार 4-5 घन्टा, यसको कारणले पनि आँखा ड्राइनेस हुनसक्छ। यस्तो धेरै कारणहरू छ, तर हाम्रो आँखाको ब्लिङ्किङ, नर्मल ब्लिङ्किङ छ 15देखि लिएर 20सम्म छ यसको ब्लिङ्किङ रेट। अनि हामीले काम गर्दाखेरि सिस्टमिक ओरल मेडिसिनहरू युज गरेपछि हाई प्रेसरको, सुगरको अनि एलर्जीको ट्याब्लेटहरू युज गर्ने पेसेन्टहरूलाई पनि आँखामा ड्राइनेस हुन्छ। धेरै कारण। यसको हामीले म्यानेज ट्रिटमेन्ट कसरी गर्ने? जस्तै हामीले अब ट्रिटमेन्ट गर्दाखेरि लुब्रिकेन्ट ड्रप दिने गर्छौँ दिनमा 4 चोटि लगाउन, एक एक थोपा गरी। त्यसले भएन भने हट कम्प्रेस आएको हुन्छ यसका, त्यो हट कम्प्रेस आँखामा यसो लगाएर दिने गर्छ। यसको कारणले पनि सहज हुन्छ। र हामीले तत्कालै हामीले के गर्नुपर्ने हुन्छ, आँखाको यो माथिको लिडलाई अलिक आजको लागि।